यो पोखराको महेन्द्र पुलमा रहेको यो झण्डापार्क हो। यो विश्वका सबै देशहरूको झण्डाहरू यहाँ छन्। यो सबै देशको झण्डाहरू यहाँ राखिएको छ यो झण्डापार्कमा। यो पोखरा महानगरपालिकाले चाहिँ यो बनाएको हो यो झण्डापार्क। धेरै झण्डाहरू छन्, सबै देशको झण्डाहरू छन्। अन्तर्राष्ट्रिय झण्डापार्क। र विभिन्न देशका झण्डाहरू फहराइराखेका छन्। ए अन्तर्राष्ट्रिय झण्डापार्क। यो पनि एउटा विश्वको पहिचान हो नि। यो विश्वका चाहिँ झण्डाहरू कस्ता छन् भन्ने कुराहरू यहाँ आएर देख्न पाइन्छ। यो विश्वको एउटा पहिचान हो, संसारको पहिचान, संसारका विभिन्न देशहरूको पहिचान हो। पुरै चाहिँ हावाले फहराइराखेका छन्। यो इराकको झन्डा रहेछ। यो हाम्रो नेपालको झन्डा पनि छ यहाँ। नेपालको झन्डा यहाँ फहराइराखेका छ। भारतको झन्डा, यो भारतको झन्डा। विभिन्न देश, अरब, सिरियाली अरब गणतन्त्रको सबैको नाम लेखिया छ यहाँ, सबै देशको। बहराइनको झन्डा रहेछ यो, लाओ जनवादीको, सबै देशको झन्डाको नाम लेखेको छ। तुर्कमेनिस्तानको झन्डा, सबै चाहिँ देशको झन्डाहरू छन्। ओ हावाले चाहिँ क्या मजाले फहराएको, क्या मजाले फहराएछ झन्डा। महेन्द्र पुलको ठ्याक्कै यहाँ यो महेन्द्र पुल भइहाल्यो। यो महेन्द्र पुलको चाहिँ आडैमा चाहिँ यो झण्डापार्क छ। कति रमाइलो देखिया छ, कति राम्रो देखिया छ यो झण्डापार्क। हावाले चाहिँ पुरै झन्डाहरू फहराइराखेका छन्। हेर्दा पनि कति आनन्द आउने। संसारलाई चिन्न पर्यो भने संसारका झन्डाहरू के कस्ता रहेछन् भन्ने कुराहरू चिन्नको लागि यहीँ आयो हुन्छ। अमेरिकाको झन्डा, अमेरिकाको झन्डा तारै तारा भएको अनि सेतोमा राता धर्का, पुरै संयुक्त राज्य अमेरिका। अमेरिकाको झन्डा। क्यानाडाको झन्डा रहेछ यो। क्यानाडाको झन्डा। अर्जेन्टिना, यी फुटबलका खेलाडी भएको अर्जेन्टिना। यो अस्ट्रेलियाको झन्डा, यो अस्ट्रेलियाको झन्डा। यो महानगरपालिकाले आफ्नो झन्डा बनाएर राखेको रहेछ महानगरपालिकाले। यो संयुक्त राष्ट्रसङ्घको झन्डा रहेछ।
भित्रभित्र चाहिँ झन्डाहरू छन्। न्युजिल्यान्डको झन्डा रहेछ यो, यो नाइजेरियाको झन्डा रहेछ, यो बुरुन्डीको झन्डा रहेछ यो, यो अफ्रिका फिजीको चाहिँ झन्डा रहेछ, पपुवा न्युगिनी, ए सबै देशको झन्डाहरू छन्। कुन देशको कस्तो चाहिँ झन्डा भन्ने कुराहरू। ग्वाटेमालाको झन्डा यो छेउको, पानामा, ए पानामाको चाहिँ झन्डा यो, बार्बाडोसको झन्डा रहेछ यो। ए संसारका सबै देशहरूको झन्डा छ। यताबाट चाहिँ खिचेको दृश्य हो यो। झन्डाहरू पुरै फहराइराखेका छन्। यो पोखराको पहिचान पनि हो। यो पोखरामा यो महानगरले बनाएको यो झन्डापार्क यो एउटा पहिचान पनि हो। मान्छे चाहिँ बाहिरबाट चाहिँ घुम्न आउँदाखेरि संसारको चाहिँ झन्डाहरू चिन्नको लागि यहाँ चाहिँ यो झन्डा पार्कमा आएपछि संसारका चाहिँ झन्डाहरू चाहिँ चिनिन्छ। के कस्ता झन्डाहरू छन्। यो जिम्बाब्वेको झन्डा रहेछ यो, यो जिम्बाब्वेको झन्डा। आहा हा हा हा, ओहो कति राम्रो देखियो। पुरै हावाले चाहिँ झन्डा फहराइराखेका छन्। आहा हा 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 हा, एहे यही बेला हावा लाग्यो, क्या मजाले फहराइराखेका छन् झन्डाहरू त। ओहो हरहरहरहर कति राम्रो देखिएको। ओहो नि साह्रै राम्रो झन्डापार्क देखियो। हावा लागेको बेलामा राम्रो देखिँदैछ। अब यहाँबाट खिच्दाखेरि त झनै राम्रो देखिन्छ। ए ओहो क्या क्या आहा क्या राम्रो देखियो अहिले त झन्डाहरू। ओहो नि हावा लागेको बेलामा राम्रो देखिँदैछ क्या। ए बच्चाहरू पनि खेल्न आइरहेछन् त्यो झन्डा हेर्नको लागि। अब यिनीहरूले पनि पढ्ने, यो यिनीहरूको पढाइमा नि यी चाहिँ संसारका झन्डाहरू यस्ता रहेछन् भन्ने काम लाग्छ नि। बच्चाहरूको पढाइको लागि पनि काम लाग्छ यो। यहाँ लिएर आएर अभिभावकहरूले संसारका विभिन्न देशहरूका झन्डाहरू यस्ता छन्, यो देशको झन्डा यस्तो छ, यो देशको झन्डा यस्तो छ भनेर कुरा चिनाएपछि यसले सिकाइको पनि काम गर्छ। बच्चाहरूले पुरै सिक्न पाउँछन्। एल्गोरियाको झन्डा रहेछ, एल्गोरिया। चाड भन्ने देश रहेछ, ए चाड भन्ने देश। सुडान, यी अफ्रिकाको सुडान। सर्बियाको झन्डा, स्लोभेनिया, यो स्लोभेनियाको झन्डा रहेछ। फिनल्यान्ड, ए युरोपको चाहिँ फिनल्यान्ड। फिनल्यान्डको झन्डा त सेतोमा निलो चाहिँ कपडा रहेछ, सेतोमा निलो कपडा। बेलर्सको झन्डा रहेछ यो। माल्टा, हाम्रा नेपालीहरू चाहिँ जब गर्न गएको देश माल्टा। यो माल्टाको झन्डा यस्तो सेतो कपडा र रातो, सेतोमा रातो मिसिएको चाहिँ रहेछ। ग्रिसको झन्डा यस्तो रहेछ फेरि, ग्रिस निलो र सेतो। ए बङ्गलादेशको झन्डा ठ्याक्कै यो हरियोमा गोलो, बिचमा गोलो भएको झन्डा रहेछ। कुवेत, हाम्रा नेपालीहरू गएर काम गरेको चाहिँ देश यो कुवेतको झन्डा रहेछ। यो कुवेतको, कम्बोडियाको झन्डा, उज्बेकिस्तान। अब यहाँ चाहिँ पुरै यहाँ आएर पुरै हेर्नुपर्छ। साह्रै रमणीय ठाउँ। आजको यो भिडियो साह्रै रमणीय ठाउँको भिडियो बनाइराखेको छु मैले। महेन्द्र पुलमा, पोखरा महानगरपालिकाको महेन्द्र पुल। यहाँ पानी यसरी तलबाट चाहिँ पुरै आइराखेको छ। यहाँ सिंहको चाहिँ उ रहेछ। अब यहाँ 80 साल वैशाख 1 गते शुक्रबार पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य, वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानी तथा लायन्स क्लब अन्तर्राष्ट्रियका डिस्ट्रिक्ट गभर्नर तथा भाइस डिस्ट्रिक्ट गभर्नर ज्यूबाट संयुक्त रूपमा शिलान्यास गरिएको यस अन्तर्राष्ट्रिय झन्डा पार्क संयुक्त राष्ट्रसङ्घको पहिलो चार्टर लेख्ने टिमका सदस्य तथा लायन्स क्लब लेख्ने टिमका सदस्य तथा लायन्स क्लब अन्तर्राष्ट्रियका संस्थापक मेलभिन जोन्सको स्मृतिमा नेपालमा रहेका निम्नानुसार डिस्ट्रिक्टहरूको सहयोगमा यस अन्तर्राष्ट्रिय झन्डा पार्क निर्माण गरी पोखरा महानगरपालिकालाई हस्तान्तरण गरिएको छ। सहयोगी डिस्ट्रिक्टहरू लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 3251, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 3200 ए होइन 325 जे, अघिको 325 आई अहिले जे, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 के, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 यल, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 यम। यस पार्कको पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य तथा लायन्स क्लब अन्तर्राष्ट्रिय निर्देशक बालकृष्ण बुर्लाकोटीज्यूबाट डिस्ट्रिक्ट गभर्नरज्यूहरूको उपस्थितिमा उद्घाटन सुसम्पन्न भयो। 2080 फागुन 07 गते रोजा 2 प्रजातन्त्र दिवसको दिन यो उद्घाटन भएको रहेछ। ल, पोखराको झन्डा पार्क पनि साह्रै आकर्षक छ। यो एकदम युनिक हो, युनिक। संयुक्त राज्य अमेरिकाको झन्डा, युनाइटेड नेसन, यो युएनओको झन्डा। आजको मौसम एकदम हावाले गर्दाखेरि एकदम चाहिँ यो झन्डा फहराएको देख्न पाइयो के। अब यो झन्डा मात्रै भएर चाहिँ हुँदैन, यो फहराएको चाहिँ धेरै राम्रो हुन्छ के। झन्डा फहराएको चाहिँ धेरै राम्रो देख्न पाइन्छ। अब यहाँ दोस्रो विश्वयुद्धमा संसारले भोग्नु परेको विध्वंस फेरि पनि भोग्न नपरोस् र अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापन गर्न सहज होस् भन्ने हेतुले युद्धमा विजयी राष्ट्रहरू मिलेर एक अन्तर्राष्ट्रिय संस्थाको रूपमा 1945 अक्टोबर 24 संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। सबै सदस्य राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय कानुन सुरक्षा र आर्थिक विकास र सामाजिक निष्पक्षता, आपसी सहकार्य र सहयोग मिलोस् भन्ने उद्देश्य रहेको सङ्घमा संसारका 193 राष्ट्र सदस्य रहेका छन्। कुनै पनि देशको राष्ट्रिय झन्डा त्यस देशको राष्ट्रिय एकता र गौरवको प्रतीक हो। राष्ट्रिय झन्डाले नागरिकलाई देशको साझा उद्देश्य, हित, देशप्रेम र स्वाभिमानको पक्षमा उभ्याउँछ। यिनै पृष्ठभूमिमा संयुक्त राष्ट्रसङ्घको उद्देश्य अनुरूप विश्व शान्ति, एकता र मातृत्वको प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले यसका सदस्य राष्ट्रहरूको राष्ट्रिय झन्डा र सदस्यता प्राप्त मिति समेत उल्लेख गरी पोखरा महानगरपालिकाले वडा नम्बर 9 महेन्द्र पुलमा अन्तर्राष्ट्रिय झन्डा पार्क निर्माण गरेको छ। यस पार्कमा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू, पोखरा महानगरपालिका, गैर आवासीय नेपाली सङ्घ एनआरएनए र पार्क निर्माण सहयोगी संस्था लायन्स क्लब अन्तर्राष्ट्रियको 197वटा झन्डाहरू राखिएका छन्। ल हेर्नुहोस् है, 197वटा, 197वटा देशका झन्डाहरू यहाँ राखिएको रहेछ यो झन्डा पार्कमा। ल साथीहरू, तपाईँहरू पनि आएर फुर्सद भयो भने यो झन्डा पार्कमा आएर हेर्नुहोस्। यस्ता चाहिँ झन्डाहरू प्रत्येकको नाम छ, प्रत्येक झन्डाको आडमा त्यसको नामकरण गरिएको छ। यो झन्डा पार्क एकदम युनिक खालको चाहिँ झण्डापार्क एकदम राम्रो छ, राम्रो देखिएको छ। झन्डाहरू फहराइरहेका छन्। ल अर्कोचोटि फेरि अर्को भिडियोमा तपाईँहरूलाई अरू नयाँ नयाँ कुराहरू म देखाउने छु। र आजको यो झण्डा पार्कको भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद। भिडियो पुरै नछुटाइकन हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, धेरै दर्शक माझ पुर्याइदिनु होला भन्दै आजको भिडियो यहीँ।